तपाईहरूलाई आज हामीले एकदमै दर्दनाक घटना लिएर आएका छौँ। तीन सन्तान विदेशमै गुमे, दैव पनि हाम्रा लागि कति कठोर भइदियो है। धर्मलालको शव गाउँ पुग्दा गाउँमै रुवाबासी, रोकिएन कसैको आँसु। मुटु दह्रो पारेर अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। तीन सन्तान गुमाएका यी दम्पति जसले आफ्ना तीन सन्तान बाकसमै फिर्ता पाए। म्याग्दी जिल्लाको मालिका गाउँपालिका 2 रुम बेली गाउँका धनबहादुर रोका र लिलमती रोकाको परिवारले यति बेला ठूलो वज्रपात खेप्नु परेको छ। रोका दम्पतिका 4 छोरा र 2 छोरी मध्ये तीनवटा छोराको वैदेशिक रोजगारीका लागि विदेश गएको अवस्थामा विदेशमा नै मृत्यु भएपछि रोका दम्पतिको बाँच्ने रहर मरेको छ। बुढेसकालको सहारा छिनिएको छ। घरमा आँसुको मूल फुटे जस्तै भएको छ। रुमको बेली गाउँ रोएको छ। सम्पूर्ण बेलीवासी शोकमा छन्। रोजगारीको सिलसिलामा मलेसियामा रहेका रोका दम्पतिका कान्छो छोरा धर्मलाल रोकाको यही चैत 10 गते राति निधन भएको हो। 4.5 वर्षदेखि एक अपार्टमेन्ट कम्पनीमा सुरक्षा गार्डको रूपमा कार्यरत 28 वर्षीय धर्मलाल रोकाको मृत्यु भएपछि उनको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बिहिबार जीपको छत अथवा हुटमा राखेर गाउँमा ल्याई अन्त्येष्टि गरिएको छ। 10 वर्ष अघि रोका परिवारका माइला छोरा भक्तबहादुर रोकाको समेत रोजगारीकै सिलसिलामा कतारमा मृत्यु भएको थियो। माहिला छोराको मृत्यु भएको 18 महिनापछि फेरि जेठा छोरा तमबहादुर रोकाको मलेसियामा ज्यान गएको थियो। वैदेशिक रोजगारीकै क्रममा 3 छोरा गुमेपछि रोका दम्पति विक्षिप्त छन् भने सिङ्गो गाउँ नै स्तब्ध बनेको छ। आफूहरूको सहारा बनेर बिरामी पर्दा उपचार र घर खर्च जुटाउँदै आएका कान्छो छोरा धर्मलालको समेत विदेशमै मृत्यु भएको खबरले 65 वर्षीय आमा लिलमती र 69 वर्षीय बुबा धनबहादुर आफूलाई सम्हाल्न नसक्ने भएका छन्। यसरी एकपछि अर्को गर्दै आफ्ना तन्नेरी छोराहरू विदेशी माटोमा गुमाउनु पर्दा डाँडापारीको घाम जस्तै भइसकेका वृद्ध रोका दम्पतिले आफ्नो गरिबीलाई धिक्कारेका छन्। छाती पिटी पिटी चिच्याउँदै रुँदै भन्छन्, हे दैव, हामीले के अपराध गरेका थियौँ र यस्तो पीडा दिइस् हामीलाई। बिहिबार बिहान उदाएको सूर्यले रुमको बेली गाउँका रोका परिवारमा उज्यालो होइन अँध्यारो ल्याइदियो। अनुहारमा खुसी होइन नयनमा आँसुको वर्षा गराइदियो। बिहिबार बिहान 10:45 बजे जीप आएर घर नजिकैको सडकमा रोकियो। जीपभित्र रोकाका साइला छोरा थमबहादुर रोका हुनुहुन्थ्यो भने जीपको छतमा कान्छा छोरा धर्मलालको शव राखिएको बाकस थियो। धर्मलालको शव भएको बाकस आँगनमा राख्न नपाउँदै बुढ्यौलीले मुजा परिसकेको धनबहादुर र लिलमतीको अनुहारमा आँसुको भेल बग्न थाल्यो। प्यारालाइसिसबाट ग्रस्त धनबहादुरले प्लास्टिकमा बेरिएको बाकसमा मुड्की बजार्दै डाँको छोडेर रुँदै भन्नुभयो, छोरा, हामीलाई छोडेर त्यो निष्ठुरी कालले तिमीलाई किन लग्यो? अब हामी कसको सहारामा बाँचौँ त? आमा लिलमतीको अवस्था झन कारुणिक थियो। आफ्नै कोखमा मुड्की बजार्दै आँखाबाट बलिन्द्र धारा आँसु र डाको छोड्दै लिलमतीले 3 पटक हे दैव भनेपछि मूर्छित हुनुभयो। आफन्तको सहायताले केही बेरपछि चेतमा आउनुभयो र भन्नुभयो, हामीले के अपराध गरेका थियौँ भगवान, हामीलाई मात्र यस्तो पीडा किन दिइस्? आमाको यस्तो बिलौना देखे सुनेपछि आँगनभरि जम्मा भएका बेली गाउँका कसैका आँखा पनि ओभाना रहेनन्। चैत 11 गते सबैको घरमा चाहिँ रोकाको घरमा पनि चैते दशैंको रमझम थियो। परिवारका साइला छोरा थमबहादुर केही दिन अघि मलेसियाबाट घर फर्केका थिए। माहौल रमाइलो थियो। यत्तिकैमा थमबहादुरको मोबाइल बज्यो। मलेसियाबाट ज्वाइँले फोन गरेका रहेछन्। एकदम नराम्रो खबर छ जेठान, पुष्टि भइसकेको छैन। ज्वाइँको वाक्यले थमबहादुरको मन चसक्क भयो। त्यसपछि लगातार थमबहादुरको मोबाइल बज्न थाल्यो। केही बेरमै ज्वाइँले आत्तिएको स्वरमा भाइ धर्मलालको सुतेकै अवस्थामा मृत्यु भएको खबर दिनुभयो। थमबहादुरले आँसु पुछ्दै हामीलाई बताउनुभयो, सबलाई काठमाडौँ पठाउने तयारी भएको भन्ने थाहा पाएपछि म काठमाडौँ हिँडे। थमबहादुरले भन्नुभयो, भाइको शवको बाकस बोकेर घरमा आउँदा आफैलाई साह्रै अभागी ठानेको छु। बिहिबार कान्छा भाइको शवलाई बाकसमा हालेर ल्याइएका थमबहादुरले वृद्ध र रोगी बाबुआमाको चित्कारले आफ्नो मुटु छिया छिया भएको बताउनुभयो। परिवारको ठुलो सपना थियो, निष्ठुरी दैवले चकनाचुर पारिदियो। रोकाले भन्नुभयो, यस्तो अरू कसैलाई पनि भोग्न नपरोस्। अन्त्येष्टिका लागि शवलाई घाट लैजान लाग्दा रोकाको घरमा आँसुको मूल फुटे जस्तो भयो। मलामीले धर्मलालको शव काँधमा राखेर घाटतिर हिँडे। अविवाहित धर्मलाल वृद्ध बाबु आमासँगै बस्दथे। आउने दशैंमा बिहे गर्ने योजना थियो उनको। गत शनिबार भाइसँग फोनमा 2 घण्टा कुराकानी भएको कान्छी दिदी शशिकला घरती मगरले बताउनुभयो। 5 दिन अघि दिदी म दशैंमा घर आउँछु अनि विवाह गर्ने हो भनेको भाइको शव बाकसभित्र बन्द अवस्थामा आयो। शशिकलाले आँसु पुछ्दै भन्नुभयो, दैव पनि हाम्रो लागि कति कठोर भइदियो। त्यो दिन उनले जेठी दिदी पेबिसरा पुनसँग पनि 1.5 घण्टा कुराकानी भएको दिदी पेबिसराले बताउनुभयो। तीनवटा छोरालाई विदेशमा गुमाएका धनबहादुर रोका आफ्नो पीडा लुकाएर श्रीमतीलाई सम्हाल्न सक्ने अवस्थामा हुनुहुन्न। धनबहादुरलाई मासिक रु 2000 को औषधि खानुपर्छ भने लीलमतीलाई पनि औषधि नखाई हुँदैन। दुई छोराको विदेशमा नै मृत्यु भएपछि धनबहादुरको परिवार कान्छा छोरा धर्मलालको कमाइले नै धानिएको थियो। दुई बुहारी र साइला छोरा थमबहादुर छुट्टा भिन्न भई अलग अलग बस्दै आएका छन्। घरको अवस्था अत्यन्तै दयनीय छ। प्यारालाइसिसको समस्याबाट पीडित घरमुली धनबहादुरले नियमित औषधि खाँदै आउनु भएको छ। 9 वर्षदेखि हातखुट्टा झमझमाउने समस्या देखिएपछि औषधि उपचार गरी सामान्य हेडडुल मात्रै गर्न सक्ने उहाँका आफन्त किस्मत रोकाले बताउनुभयो। रोका परिवारको आर्थिक सहयोगको लागि स्थानीयले मनकारी व्यक्तिसँग सहयोगको आग्रह गरेका छन्। बिहिबार क्रिया खर्चका लागि विभिन्न व्यक्तिले रु 30,000 सहयोग गरेका छन्। हामीले यो खबर अन्नपूर्ण पोस्ट र राष्ट्रिय समाचार समितिबाट ध्रुवसागर शर्माको न्युजबाट साभार गरेका हौँ। तपाईलाई हामीले यहाँ तस्बिर देखाइरहेका छौँ। अहिले मृत्यु भएका उनका छोराको र उनको परिवारको हाललाई, जुन तस्बिर हामीले यहाँ तपाईमाझ प्रस्तुत गरिरहेका छौँ। हामीले तपाईलाई गाउँको तस्बिरहरू पनि देखाइरहेका छौँ। तपाईले उक्त गाउँ देख्न सक्नुहुन्छ। अहिले उक्त गाउँ पुरै शोकमा डुबेको छ। एकदमै नाजुक छ त्यहाँको अवस्था, एकदमै दयनीय छ त्यहाँको अवस्था। गरिब परिवारका गरिब छोराछोरी जो ठुला सपना बोकेर विदेश जान्छन्, तर कहिलेकाहीँ यस्तै हुन्छ, एउटा छोरा आए त हुन्थ्यो नि, ती तीन छोरा बाकसमा आउँदा कस्तो होला, त्यो परिवारमा के कस्तो बित्यो होला। तपाईले यसबारे के भन्नुहुन्छ? यसबारे कमेन्ट गर्न नबिर्सनुहोला। उक्त परिवारमा के कस्तो बितेको होला? उक्त परिवारले निकै आशा राखेका तीनवटै छोरा बाकसमा आउँदा उक्त आमा बुवाको मन कस्तो भएको होला? एउटा छोरा होइन, दुईटा छोरा होइन, तीनवटै छोरा बाकसमा आएका छन्। यस्तो हुँदा जो कोहीको मन अवश्य नै रुन्छ। तपाईलाई मैले अपिल गर्दछु, यदि तपाईले उक्त परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईले हाम्रो अफिसियल फेसबुक आइडीमा एड गरी या एड नगरी नै म्यासेज गर्न सक्नुहुन्छ कि कति सहयोग गर्न चाहनुहुन्छ। साथै तपाईलाई हामीले नम्बर पनि उपलब्ध गराइदिनेछौँ। यो भिडियोलाई सक्दो सेयर गर्दै यो परिवारले निकै सहयोग पाओस् भन्ने अपेक्षा मैले राखेको छु। त्यसैले जो जसले सहयोग गर्न सक्नुहुन्न उहाँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर भए पनि सहयोग गर्नुहोला। साथै जाँदा जाँदै तपाईले उक्त परिवारलाई के भन्न चाहनुहुन्छ यसबारे पनि कमेन्ट गर्नुहोला र सहयोग गर्न तपाईले हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले तपाईलाई सम्बन्धित व्यक्तिसँग सम्पर्क गराइदिनेछौँ। साथै फेसबुकमा म्यासेज गर्न पनि सक्नुहुन्छ।